आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। सुरुमा मौसम। मनसुनको न्यून चापीय रेखा साताको सुरुमा सरदर स्थानभन्दा दक्षिणतिर तथा मध्य र अन्त्यमा सरदर स्थानको आसपासमा अवस्थित रहने सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागमा हेर्ने हो भने कोशी, बागमती र गण्डकी प्रदेशमा साताभरि तथा लुम्बिनी प्रदेशमा साताको मध्यमा एक दुई स्थानमा ठूलो पानी र हिउँ पर्ने सम्भावना छ। सबै प्रदेशका केही स्थानहरूमा गड्याङगुडुङसहित हल्कादेखि मध्यम स्तरको पानी र हिउँ पर्न सक्छ। पहाडी भूभागमा कोशी, बागमती, गण्डकी प्रदेशमा साताभरि नै तथा लुम्बिनी र कर्णाली प्रदेशमा मध्यमा तथा सुदूरपश्चिम प्रदेशमा सुरुमा एक दुई स्थानहरूमा ठूलो पानी पर्ने सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशमा साताको मध्यमा धेरै स्थानहरूमा तथा साताभरि बाँकी प्रदेशका केही स्थानहरूमा गड्याङगुडुङसहित हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। अनि तराईका भूभागमा साताको सुरुमा सुदूरपश्चिम प्रदेशमा मध्यमा, लुम्बिनी र अन्त्यमा कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। साताभर प्रदेशमा थोरै स्थानहरूमा गड्याङगुडुङसहित हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। धानमा बाला निस्किने र फुल फुल्ने बेलामा चिस्यानको कमीले उत्पादनमा नकारात्मक असर पर्न सक्छ। आगामी साता तराईका भूभागमा औसतभन्दा कम वर्षा हुने तथा अधिकतम तापक्रम र न्यूनतम तापक्रम औसतभन्दा पनि बढिरहने सम्भावना भएकाले सिँचाइ कार्यलाई प्राथमिकताका साथ व्यवस्थापन गर्नुहोला। धानबालीमा मरुवा रोग व्यवस्थापनका लागि बिम 1 ग्राम वा हेक्जाकोनाजोल 2 ml प्रति लिटर पानीका दरले 10 देखि 12 दिनको फरकमा बोटको सम्पूर्ण पातहरू भिज्ने गरी 2 देखि 3 पटक छर्केर उपचार गर्नुहोस्। बालीनालीमा रासायनिक विषादीको प्रयोग गर्दा सकेसम्म हरियो र निलो लेबल भएको विषादी प्राविधिकको सल्लाह अनुसार प्रयोग गर्नुहोला। कडा घाम लागेको, धेरै हावा चलेको र पानी परिरहेको बेलामा सकभर विषादी नछर्कनुहोला। विषादी छर्कने बेलामा व्यक्तिगत सुरक्षाका उपायहरू अपनाउनुहोला, जस्तै मास्क, पन्जा, चस्मा, बुट र एप्रोनको प्रयोग गर्नुहोला। विषादी छर्कँदा छर्दै अघि बढ्नु हुँदैन, पछि पछि सर्दै आउनुपर्छ। फलफुल तथा अलैँची, अदुवा र बेसार बालीको जरा तथा गानो कुहिने रोग व्यवस्थापनका लागि बगैँचा तथा नर्सरीमा पानी जम्न नदिनुहोस्। साथै रोग व्यवस्थापनका लागि कार्बेन्डिजाम युक्त विषादी बेभिस्टिन 2 ग्राम प्रति लिटर पानीमा मिसाएर जरा भिज्ने गरी ड्रेन्चिङ गर्नुहोला। कफीका बिरुवा लगाएको बगैँचाहरूमा नियमित अवलोकन गरी 5 फिट उचाइमा आएका बिरुवाहरूको टुप्पो काट्नुहोस् र जमिनको सतहबाट 1 फिट माथिसम्मका हाँगाहरू हटाई बोर्डो पेस्टको लेप लगाइदिनुहोला। बेमौसमी बकुला सिमी लगाउन सुरु गर्नुहोस्। मध्य पहाडी जिल्लाहरूमा बन्दा तथा काठमाडौँ लोकल जातका काउलीको नर्सरी अब राख्नुहोस्। गोलभेडामा अगौटे र पछौटे डडुवा रोग व्यवस्थापनका लागि रोगग्रस्त बोटहरू काटछाट गरी हावा खेल्ने ठाउँ बनाउनुहोस्। रोगी हाँगा र पातहरू टिपेर उचित व्यवस्थापन गर्नुको साथै साफ विषादी तथा सेक्टिनले आलो पालो गरी हप्ता दिनको फरकमा 2 ml पानीको घोलमा मिसाएर 2 देखि 3 पटकसम्म सम्पूर्ण बोटहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। भदौदेखि मङ्सिर महिनासम्म भैँसीहरू ऋतुकालमा आउने हुँदा ऋतुचक्रमा आएको लक्षणहरू याद गर्नुहोस्। भैँसीले गाईले जस्तो लक्षण नदेखाउने हुँदा त्यसलाई राम्रोसँग अवलोकन गर्नुहोस् र ऋतुकाल नगुमाउन त्यसलाई अवलोकन गरेर हेर्नुहोला। हाल देशका विभिन्न स्थानमा गाई भैँसीमा लम्पी स्किन रोग देखा परिरहेको हुँदा जैविक सुरक्षाका उपायहरू अपनाई नजिकैको पशु सेवा कार्यालयमा सम्पर्क गरी उपलब्ध खोपहरू लगाउनुहोस्। बादल लागेको दिन र भोलिपल्ट बिहानी पख माछा पोखरीमा अक्सिजनको कमीबाट हुन सक्ने क्षति तथा तापक्रमको बदलावबाट माछालाई हुन सक्ने तनाव कम गर्न प्रति हेक्टर जलाशयमा बिहान 4 देखि 6 बजेसम्म 0.75 केभिए क्षमताको एरेटरको प्रयोग गर्नुहोस्। कृषकवृन्द, कृषि र मौसमको बारेमा जानकारी आजलाई यति नै। अहिले हामीले दिएको जानकारी बाहेक पनि कुनै जिज्ञासा वा समस्या छन् भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला। हवस् त, नमस्कार।